कसैले मेरो बौद्ध धर्म महान हो भन्छन्, कसैले मेरो क्राइस्ट महान हो भन्छन्, कसैले कृष्णलाई मान्छन् त कसैले अल्लाहलाई। मान्छेहरू जति पढे लेखेर विद्वान कुरा बुझ्नु ज्ञानी बन्नु पर्नेमा धर्मको लडाइँमा आफू आफू काटमार गरेर मरिरहेका छन्। यो सब आफ्नो आफ्नो धर्म प्रचारकले आफ्नो आफ्नो धन्दा चलाउनको लागि मात्र गरेको। केही समय अघि मात्र एउटा डाक्टर भनाउँदाले, नाम थाहा भएन मलाई, ईश्वर प्राप्तिको मार्ग केवल एउटा मात्र छन् भनेका रहेछन्। गजब छ बा। परमात्मा एक हो, तर त्यहाँसम्म पुग्ने मार्ग अनेकौं छन्। ध्यान गरेर, समाधि गरेर, कुण्डली जगाएर, हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण गरेर परमात्मा प्राप्त हुँदैन, यो पक्का हो। मनमा गाँठो बाँधेर राखे हुन्छ। यदि कसैले यो सब गरेर परमात्मा प्राप्तिको दावा गर्छ भने त्यो महापुरुषलाई मेरो अगाडि ल्याएर भन्न लगाउँ। कुनै स्वामी भन्ने व्यक्तिले मोक्ष पुरुषार्थले मात्र आउने हो भनेका रहेछन्, अनि दुःख नपाएसम्म परमात्माको मार्गमा लाग्दैन भन्नुभएको रहेछ। यदि कोही व्यक्ति सांसारिक दुःख देखेर घर परिवारको कचकचले या कसैले धोका दिएर यस मार्गमा लागेको छ भने त्यो त केही दिनको लागि मात्रै हो, सच्चा भक्त होइन। हाम्रो एउटा वरिष्ठ पत्रकार विजय कुमारज्यूले एकजनासँग अध्यात्मको चर्चा गर्दा आफूलाई थाहा पाउन मर्नुपर्छ भन्नुभएको रहेछ। यो कुन अर्थमा भन्नुभएको हो उहाँले नै जान्नुभएको होला। सत्य कहिल्यै पनि अनुभवमा आउँदैन। कुनै कर्म गरेर आएको अनुभव सत्य होइन। कर्म भन्नाले ध्यान, समाधि यस्तै अन्य अन्य कर्म गरेर प्राप्त गरेको। कुनै प्रयासले कुनै कर्म गरेर चिज वस्तु मात्र प्राप्त गर्न सकिन्छ। हाम्रो पाँच इन्द्रियको अनुभवमा आउने सबै मिथ्या हो। आँखा, कान, मुख, नाक र त्वचा। मिथ्या भन्नुको मतलब असत्य भनेको चाहिँ होइन, भ्रम भन्न खोजेको। राति सपना देख्छौँ हामी, असत्य हो त? होइन नि। देख्ने बेलामा त सत्य लाग्छ। कुन बेला भ्रम टुट्छ? जागेपछि मात्र। जागेपछि यो त सपना रहेछ भनेर बुझिन्छ। मैले भनेको कुरा बुझ्नुभयो त? कहिलेकाहीँ ध्यानमा प्रकाश देखिन्छ। कोही कोही सिद्ध बाबाहरू एक ठाउँबाट अन्तर्ध्यान भएर अर्को ठाउँमा प्रकट हुन्छन्। हनुमान आकाशमा उडेर लङ्का पुगेको पनि हामीले सुनेका छौँ। यो त वायु तत्त्व, पृथ्वी तत्त्व जुन सिद्धि चाहिन्छ त्यो त्यो तत्त्वको सिद्धि गर्यो भने त्यो प्राप्त हुन्छ। यसलाई आश्चर्य मान्नु पर्ने देखिँदैन। सिद्ध गरेर सम्भव हुन्छ। सबभन्दा ठुलो घोर आश्चर्य त हाम्रो शरीरमा अटोमेटिक श्वास भित्र बाहिर गरिरहेको छ। के यस्तो चिज छ हाम्रो शरीरमा, शरीरभित्र स्थित छ कि श्वास बिना कसैको सहायताले श्वास भित्र बाहिर गरेको छ? अचम्म छ। हामीले चाहेर श्वास भित्र बाहिर भइरहेको छ त? छैन। यदि त्यसो हो भने हामी मस्त निद्रामा भएको बेलामा पनि श्वास भित्र बाहिर गरिरहेको हुन्छ। त्यति बेला बन्द हुनुपर्ने हो नि त, होइन। एउटा सानो बिउ जमिनमा रोप्यो भने विशाल रुख बन्छ। हाम्रो शरीर फुल्ली अटोमेटिक छ। यस्तो आश्चर्य हेर्दैनन्। अनि कोही गुरुले आगोमा हिँड्न लगाए भनेको छ। हाम्रो छिमेकी राष्ट्र भारतमा कसैले बिना सलाइले आगो बाले भनेको छ। यो सबै स्वप्न तुल्य हो। महापुरुषहरूले सन्तहरूले भन्नुभएको छ, स्थिति प्रज्ञावान। स्थित प्रज्ञावान भन्नुको मतलब स्वमा स्थित भनेको हो। तत्त्वज्ञानबाट स्वमा प्रतिष्ठित भएर नै प्रज्ञावान हुन्छ, अरू कुनै उपाय छैन, कुनै उपाय छैन। भन्नुको मतलब मार्ग छैन भनेको होइन, मार्ग अनेकौं छन्, तर अन्तिम यही हो भन्न खोजेको। त्यसपछि ऊ केही नै बोल्दैन, शान्त भएर त्यसैमा हराउँछ। यो पनि केही समयको लागि मात्र हो, यसलाई पनि छोड्नुपर्छ। यसैमा लागेर बस्ने होइन नि। जसको सत्ताले सारा सृष्टि अनुभवमा आउँछ, अनि अनुभवले सत्ताले कसरी अनुभव गर्छ त? जसको सत्ताले सारा सृष्टि अनुभवमा आउँछ, अनुभवले चाहिँ त्यो सत्तालाई कसरी अनुभव गर्छ? उहाँले कसरी भन्नुभयो, अचम्म लाग्छ। नुनको डल्लोलाई समुद्रमा हाल्यो भने के हुन्छ? समुद्रमय हुन्छ, समुद्रमै हराउँछ। त्यही हो सत्य। हामी पनि तत्त्वज्ञानले स्थित प्रज्ञ भएर त्यसैमा लय हुने हो, परमात्मा प्राप्त गर्ने होइन। त्यो त अलरेडी पहिलेदेखि नै प्राप्त छ, ज्यूका त्यौँ छ, अलिकति पनि कमी छैन। ल, आजलाई यतिकै, बाँकी अर्को भागमा।